केही न केही बार्गेनिङ भएको छ, त्यो बिस्तारै बाहिर आइहाल्छ। त्यसमा चाहिँ हामीले बहस धेरै गरिराख्नुपर्छ जस्तो मलाई। हस्ताक्षर अभियान चलाएको छ नि, एकतिर हस्ताक्षर अभियान र अर्कोतिर तपाईँको ठुलो सङ्ख्यामा राजसभाका जो नेताहरू छन् नि, 4-5वटा देश गएका छन्, अमेरिकादेखि लिएर तपाईँको अस्ट्रेलिया, अमेरिका, गल्फ, मलेसिया कता कता गएका छन्, इन्डिया गएका छन् नि।
हो, हस्ताक्षर हो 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 हो
र बिस्तारै तपाईँ लेखेर राख्नुहोस् है, यो बार्गेनिङमा तपाईँको यो मुद्दा चाहिँ तुइन्छ जस्तो लाग्छ। जिल्लाले पनि तपाईँको मुद्दा नचल्ने अवस्था छैन भनेर त भनेको छैन नि त।
जिल्लाले
त्यसले गर्दा मैले भन्न खोजेको के हो भनेपछि मुद्दाको प्रक्रिया अगाडि बढेको छ र सिरिजमा तपाईँको त्यो अदालतले पनि त्यही किसिमले हेरेको छ र दुईटाले तपाईँ उहाँलाई भित्र राख्ने जो निर्णय गरेको छ भनेपछि अब तपाईँ न्याय मान्नुहुन्न भनेपछि तपाईँले जे भने पनि के बोल्ने के भन्ने पब्लिक हुनै गाह्रो भइरहेछ होइन। र उनले त साटेकै हुन् नि, उनले त तपाईँको बार्गेनिङ गरेकै हुन्, बार्गेनिङ केमा गरेका हुन् अब शङ्का गर्ने ठाउँ छैन। हामी एउटै अवस्थामा दुईजना अहिले हुनुहुन्छ क्या पार्टीका अध्यक्ष, एउटा माधव नेपाल हुनुहुन्छ। माधव नेपाल त अहिले पूर्वपक्षलाई भित्र जानुभएको छैन नि त। अर्को को हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ। तर पार्टी मेच्योरिटीको कुरा हामीहरू हेरौँ कि माधव नेपालले अहिले पार्टीबाट डिस्टेन्स गर्नुभएको छ, पार्टी सञ्चालनहरूले गरिरहेछन् होइन। यस्तो अवस्थामा के हुन्छ भने चाहिँ पार्टीलाई ड्यामेज पनि हुँदैन कि। तर उहाँको अवस्थामा के छ भनेपछि उहाँ पूर्वपक्षलाई थुनामा हुनुहुन्छ र होल पार्टी कसले चलाइराख्नु भएको छ भने जेलबाट पार्टी चलाइराख्नु भएको छ।
होइन, अहिले पनि सांसद नभए पनि संसदीय दलको नेता उहाँ नै हुनुहुन्छ, पार्टीको सभापति उहाँ नै हुनुहुन्छ।
नेता यसले राम्रो सन्देश दिइरहेको छैन, केही न केही बार्गेनिङ चाहिँ भएको छ कि यो बारेमा होइन, बार्गेनिङ भएको छ। र राजसभाको आन्दोलन पनि अहिले हेर्दा बिस्तारै तपाईँको उनीहरू सफ्ट हुँदै गएको देखिरहेको छु मैले। भनेको अस्पतालमा हो होइन, अस्पताल पनि बाँकी छैन।
हो,
र अब दुनियाँ सबै कर्म काम गरेर मान्छे मऱ्यो भनेको, मरेपछि जाने भनेको आर्यघाटमा हो होइन।
आर्यघाट हो,
अब आर्यघाट पनि बाँकी छैन भनेपछि बिचमा तपाईँले कुनै बोरा थापेर चाहिँ यिनीहरू बदमासी गर्न थाले।
पनि छोडिदिनुहोस्।
यो त अति हो, लाज मर्दो हो तपाईँको। अब यस्ता मान्छेहरू हो स्वर्ग त के जालान् होइन, यस्ता मान्छे त नर्कै जालान् जस्तो लाग्छ मलाई त।
सुदन किराँतीको संलग्नताको विषयमा चाहिँ कसरी भन्न सकिन्छ?
होइन, भन्न सकिनँ अहिले हामीहरू किन भन्न सक्दैनौँ भने चाहिँ मिस लेखेको छैनौँ, बयानमा उहाँले के भन्नुभयो त्यो हेरिएको छैन। र इभन तपाईँको जुन के इन्भेस्टिगेसन बारेमा थाहा नभएकोले धेरै भन्न सकिन्न। अब निर्णय प्रक्रियामा उहाँ इन्भल्भ हुनुहुन्थेन कि, हामीले एउटा अनुमान गर्ने कुरा एकतिर त्यो भयो।
हो, त्यो पनि हो।
केही घटनाहरू हामीहरू हेरौँ, अहिले पार्टीसँग या दलसँग जोडेका जुन राजनीतिज्ञहरू छन् नि, उनलाई बचाउने कोसिस चाहिँ पटक पटक भइरहेको छ नि।
हो
बालुवाटारको जग्गा प्रकरण हुन त अनुसन्धानमा उहाँलाई जोगाइयो, अख्तियारको अनुसन्धान जोगाएको छ नि त, यो प्रधानमन्त्री नीतिगत निर्णय गर्नेको नाममा हो।
हो हो हो, बाबुराम भट्टराई र माधव नेपाललाई।
तर के भयो भनेपछि केही वकिलहरू तपाईँको त्यो मुद्दा लिएर अदालत गएका छन्।
हो
अब यसमा पनि के हुनसक्छ भनेपछि ती तथ्यहरू बाहिर आउलान्, ती तथ्यहरू लिएर यदि कोही अदालतमा जानुहुन्छ भनेपछि अब त्यो पनि भोलि दिन अनुसन्धानको कुरा हुनसक्छ नि त।
हो।
त्यसले गर्दा के छ अहिले कम्प्लिटली बाटो बन्द भएको छ भनेर भन्न मिल्दैन अहिले पनि।